विषयगत समितिका प्राथमिकता र आवश्यकताहरू, वडा र नगर स्तरका बजेटका आवश्यकता र प्राथमिकताहरू, विज्ञका सुझाव तथा नगरवासीहरूको माग र आवश्यकतालाई ध्यानमा राखी 2081-82 को बजेट कुल 1 अर्ब 11 करोड 53 लाख 56 हजार प्रक्षेपण गर्दै सो प्रस्ताव यस सम्मानित सभामा प्रस्तुत गर्दछु। विदुर नगरपालिकाको यो बजेटले नगरभित्रका सामाजिक, आर्थिक, सांस्कृतिक क्षेत्रको रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरेको छु। परिवर्तन र विकासप्रतिको जनताको असीमित आकांक्षाहरूलाई तीव्र रूपमा सम्बोधन गर्दै जानु हाम्रो बजेटको चुनौती र अवसर रहेको छ। खानेपानी, सिँचाइ, कुलो, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, संस्कृति, सम्पदा र पर्यटन जस्ता अनगिन्ती विषयको सम्बोधन र आकांक्षा प्राथमिकतामा राख्दै बजेट निर्माण गरिनेछ। अब म यस सम्मानित नगरसभामा आर्थिक वर्ष 2081-82 को बजेटको संक्षिप्त विवरण पेश गर्न चाहन्छु। 2081-82 को अनुमानित बजेट प्रक्षेपण म यहाँहरू समक्ष राख्न चाहन्छु। सङ्घीय सरकारको अनुदानतर्फ समानीकरण अनुदान 14 करोड 91 लाख, सशर्त अनुदान 44 करोड 31 लाख 2 हजार, विशेष अनुदान 3 करोड। यसै अन्तर्गत सङ्घीय सरकारको कुल जम्मा अनुदान 62 करोड 64 लाख 12 हजार रहने हुन्छ। प्रदेश सरकारको अनुदान समानीकरण अनुदान 1 करोड 53 लाख 67 हजार, सशर्त अनुदान 2 करोड 42 लाख 77 हजार, समपूरक अनुदान 3 करोड, विशेष अनुदान 70 लाख। यस अन्तर्गत प्रदेश सरकारको कुल जम्मा अनुदान 7 करोड 66 लाख 44 हजार रहेको छ। यस्तै राजस्व बाँडफाँडतर्फ मूल्य अभिवृद्धि कर अन्तर्शुल्क 9 करोड 36 लाख, बाँडफाँडबाट प्राप्त हुने सवारी साधन कर 4 करोड 50 लाख, घर जग्गा रजिस्ट्रेसन दस्तुर मालपोतबाट प्राप्त हुने 7 करोड, बाँडफाँडबाट प्राप्त विद्युत रोयल्टी 3 करोड 64 लाख, बाँडफाँड भई प्राप्त 72-72 को बिक्रीबाट 5 करोड 68 लाख। यस अन्तर्गत राजस्व बाँडफाँडको कुल रकम 30 करोड 18 लाख रहने हुन्छ। यस्तै नगरपालिकाको आन्तरिक स्रोततर्फ आर्थिक वर्ष 80-81 को अन्तिम मौजात 3 करोड 70 लाख रहनेछ। सम्पत्ति करतर्फ 1 करोड, भूमि कर मालपोत कर 1 करोड 50 लाख, घर बहाल कर 1 करोड 50 लाख, व्यवसाय कर 1 करोड, बहाल बिटौरी कर 25 लाख, जडीबुटी कवाडी जीवजन्तु वन समूह दर्ता कर 10 लाख, सेवा शुल्क दस्तुर 2 करोड। यस अन्तर्गत नगरपालिकाको आन्तरिक स्रोतको कुल जम्मा अनुदान 11 करोड 5 लाख रहने हुन्छ, जस अनुसार 1 अरब 11 करोड 53 लाख 56 हजार आय यहाँ प्रस्तुत गर्न चाहन्छु। यस्तै खर्च बजेटको विवरणतर्फ यो संक्षिप्तमा रहेको म यहाँहरूलाई पूर्वगत रूपमा जानकारी गराउँदै खर्चतर्फ बजेट प्रस्तुत गर्न चाहन्छु। सङ्घीय सशर्त अनुदान कार्यक्रममा 44 करोड 73 लाख 12 हजार, सङ्घीय विशेष अनुदान 3 करोड, प्रदेश सरकारका सशर्त कार्यक्रमहरूतर्फ प्रदेश सशर्त अनुदान 2 करोड 42 लाख 77 हजार, प्रदेश समपूरक अनुदान 3 करोड, प्रदेश विशेष अनुदान 70 लाख। अब नगरपालिका अन्तर्गतका कार्यक्रमतर्फ नगरपालिका प्रशासनिक खर्च 13 करोड 43 लाख 33 हजार 526, वडा प्रशासनिक खर्चतर्फ 78 लाख, विषयगत शाखातर्फ पशु विकास शाखा कार्यक्रम 32 लाख 80 हजार, सूचना प्रविधि शाखा 33 लाख 73 हजार 957, प्रशासन शाखा कार्यक्रम 9 लाख 50 हजार, महिला विकास शाखा कार्यक्रम 61 लाख 50 हजार, मनोसामाजिक विमर्श शाखा कार्यक्रम 10 लाख 55 हजार, न्यायिक समिति शाखा कार्यक्रम 22 लाख 61 हजार 490, सहकारी शाखा कार्यक्रम 7 लाख, जलस्रोत शाखा कार्यक्रम 1 लाख, उद्योग शाखा कार्यक्रम 38 लाख, वाणिज्य तथा आपूर्ति शाखा कार्यक्रम 6 लाख, वन तथा भूमि शाखा कार्यक्रम 5 लाख, राजस्व शाखा कार्यक्रम 17 लाख 50 हजार, स्वास्थ्य शाखा कार्यक्रम 49 लाख 20 हजार 490, प्रधानमन्त्री रोजगार शाखा कार्यक्रम 20 लाख, पञ्जीकरण शाखा कार्यक्रम 13 लाख 35 45,537, नगर प्रहरी शाखा कार्यक्रम 2 लाख, सरसफाई शाखा कार्यक्रम 25,50,000, विपद व्यवस्थापन शाखा कार्यक्रम 76,50,000, शिक्षा युवा खेलकुद शाखा कार्यक्रम 3,54,44,000, सामी परियोजना शाखा कार्यक्रम 9,53,000, कृषि शाखा कार्यक्रम 48,50,000, प्राविधिक शाखा कार्यक्रम 11,50,000। यस्तै वडा स्तरीय योजनाहरूको लागि 9 करोड 10 लाख, नगर स्तरीय योजनाहरू 9 करोड, नगर स्तरीय विविध योजनाहरू 2 करोड 60 लाख, नगर स्तरीय नीति कार्यक्रम तथा योजनाहरू 1 करोड, नगरपालिकाभित्रका योजनाहरूको डिपिआर निर्माण 75 लाख, प्रदेश समपूरक तथा अन्य योजना म्याचिङको लागि 2 करोड 50 लाख, सडक बत्ती सञ्चालन 20 लाख, आर्थिक वर्ष 80-81 को भुक्तानी बाँकी 6 करोड, हेभी इक्विपमेन्ट सञ्चालन 1 करोड, प्रशासकीय भवन निर्माण 1 करोड 50 लाख, कार्यपालिका सदस्यहरूको योजना 40 लाख गरेर 1 अरब 11 करोड 53 लाख 56 हजारको बजेटको संक्षिप्त स्वरूप यहाँ प्रस्तुत गरिएको छ। अब हामीलाई विदित नै छ, आजको यस सम्मानित सभा नगरको नीति तथा कार्यक्रममा केन्द्रित रहेको हुँदा बजेटको विवरणात्मक प्रस्तुति अर्को नगरसभामा पेश गर्ने प्रतिबद्धता गर्दछु। यस्तै विदुर नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नुपर्नेको आर्थिक ऐन 2081-82 यस सभामा प्रस्तुत गर्दछु। यस सम्बन्धी सम्पूर्ण विवरण यहाँहरूको हातमा नै उपलब्ध रहेको हुँदा यहाँहरूले अध्ययन गरेर दिनुभएको राय सल्लाह सुझावलाई चाहिँ आर्थिक ऐनमा समेट्ने प्रतिबद्धता गर्दै मैले अहिले यति नै विषयवस्तुहरू राखेँ।